पशुहरूमा श्रेष्ठ पशु मानेर गाइको पूजा गर्न गइरहेको छ। गाई किन त्यस्तो श्रेष्ठ छन् त भनेर भन्दा गाईको हरेक शरीरको रोम रोममा 33 कोटी देवताहरूको वास हुन्छ भन्ने धर्मशास्त्रीय मान्यता रहिआएको छ। फेरि त्यो यत्तिकै सुन्दाखेरि होइन होला जस्तो पनि लाग्छ, तर त्यसका गाईमा भएका गुणहरू देख्दा फेरि होइन हो रहेछ जस्तो पनि हजुरहरूलाई नै लाग्न सक्छ। किनकि गाइको खेर जाने चिज कुनै पनि छैन। हजुरले दुध लिनुहोस्, त्यो दुध अमृत बराबर छ, औषधि बराबर छ। त्यसै गरी गाईको गहत त्यो पनि औषधीय गुणै गुणले भरिपूर्ण छ। हरेक सयौँ रोगहरू बाट उसले मुक्ति दिलाउन सक्छ। त्यसै गरी गोबरमा पनि गाईको गोबरले हजुरले लिप्नुहुन्छ, त्यो ठाउँमा अत्यन्त कीटाणुहरू नआउने, अत्यन्त शुद्ध रहने त्यस्तो मान्यता रहिआएको छ। मान्यता रहिआएको छ भन्दा पनि त्यो प्रत्यक्ष प्रमाणित कुरा हो। यस्ता महत्त्वका कारणले गर्दा गाई अत्यन्त महत्त्वपूर्ण छिन्। त्यसै गरी गाईको दुधबाट अत्यन्त धेरै प्रकारका शरीरमा हुने रोगहरू आउन नदिने कुरा पनि विभिन्न वैज्ञानिक अनुसन्धानबाट सिद्ध भइसकेका छन्। तसर्थ गौमाताको हामीले अवश्य पनि सेवा गर्नुपर्ने हुन्छ, जसले सुकेका घाँस खाएर, उता जङ्गलको घाँस खाएर, त्यसै गरी तलाउको पानी खाएर सम्पूर्ण जनहरूको कल्याण गर्नको लागि अमृतमय दुध दिन सक्छन्। त्यस्तै गौमाताको पूजन रहेको छ, गाई गोरुको पूजन रहेको छ। विशेष गरेर यो दिनमा हजुरहरू सम्पूर्णले यदि गोठ छ भने त्यहाँ गएर अथवा गाई कहाँ गाई कति टाढा छन् त्यहाँ गएर गाईको पूजन गर्ने अनि गौमाताको शरीरमा सम्पूर्ण देवहरूलाई सम्झेर प्रणाम गर्ने, त्यसै गरी गौमातालाई परिक्रमा गर्ने, त्यसै गरेर खुट्टाका खुरहरूबाट जल खाने, त्यस्तो गर्नुभयो भने अत्यन्त पुण्य प्राप्त हुन्छ। गौमातालाई माला लगाइदिने, त्यसै गरेर प्रसादहरू भोजन गराउने गर्नुभयो भने अनन्त पुण्य प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। विशेष गरेर धन तथा लक्ष्मीकी देवी भनेर पनि गौमातालाई चिनिने भएको कारणले गर्दा परापूर्वकालमा अझै पनि गाउँघरमा हरेक घरमा गाई पालन गर्ने चलन छ। अहिले हजुरहरू कहाँ कहाँदेखि हेरिराख्नु भएको छ, हजुरहरूलाई कति कुराहरू गर्न सम्भव पनि नहुन सक्छ, तैपनि जानकारीमा लिएर भविष्यमा प्रयोग गर्न सक्नुहुन्छ। नत्र गौमातालाई यो दिनमा मनमा नै सम्झेर गौमाता म हजुरसँग नजिक नभए पनि मैले हजुरको प्रार्थना गरेको छु, हजुरमा सम्पूर्ण भगवानको वास हुन्छ भने मेरो यो बाणी पनि, यो मेरो भाव पनि उनीहरूले सुनिदिउन्, म हजुरलाई प्रार्थना गर्छु भनेर प्रार्थना गर्नुहोला। देश विदेशमा बस्नुहुन्छ भने पनि यसरी श्रेष्ठहरू जो मनुष्यहरूलाई जीवन दिन सक्छन् त्यस्तै गौमाताको, त्यसै गरी गोरुसँगै हुनुहुन्छ, गाई गोरु सँगै यस्ता गाई गोरुको पनि पूजनको दिन रह्यो गाई गोरु तिहार।